ललितपुरमा सबैभन्दा लामो नाट्य महोत्सवको रूपमा लिइने लोक तथा पुराकथामा आधारित 375 वर्ष पुरानो सांस्कृतिक कार्तिक नाच हिरण्यकश्यप वधको प्रहसनसहित बुधबार समापन भएको छ। कार्तिके नाचलाई गत कार्तिक 30 गतेदेखि मङ्सिर 9 गतेसम्म 10 दिन मंगल बजारको डबलीमा नचाइएको थियो। यो नाचको आकर्षणको रूपमा लिने हिरण्यकश्यप वधमा चित्रकार समुदायले नाच भर्दै आएका छन्।
कार्तिक नाचमा नरसिंह अवतारको दिनमा जुन हिरण्यकशिपु बन्ने एउटा प्रथा छ, त्यसमा चाहिँ के भन्दाखेरि हाम्रो यो चित्रकार जातहरू है, चित्रकार पनि सुन्धाराको हाम्रो यो नुवा कौवा भन्छ, त्यही कौवाबाट नै यसमा चाहिँ हिरण्यकशिपु बन्ने चलन अहिलेसम्म पनि छ। त्यही अन्तर्गत म पनि एउटा नुवा कौवाबाट नै एउटा त्यसकै एउटा प्रतिनिधि पनि हुँ। यसमा चाहिँ अब मैले थाहा पाएसम्म चाहिँ हाम्रो 5 पुस्ताको नाम चाहिँ छ। अब यसमा मेरो पालोमा मेरो नामसम्म कहाँबाट आयो भन्दाखेरि चाहिँ मेरो हजुरबुवा माणिकलाल चित्रकार, उहाँ पनि हिरण्यकशिपु भएर चाहिँ 40 वर्ष नाच्नुभयो उहाँले।
गत कार्तिक 30 गतेबाट सुरु भएको यो नाचमा बाठप्याख, कौलाखिचा, दाजुपिं मिएगु, महामूर्ख, युद्धकला, शीतजोर, विषमजोर, कृष्ण महादेव, देवी प्याख, देउला, ख्या कौँ, भैरव कुमारी, महालक्ष्मी, जलशयन, मधुकैटभ वध, हिरण्याक्ष वध, वस्त्रहरण लीला प्रस्तुत गरेका थिए।
सुरुमा अब हिरण्यकशिपु वध हुनुभन्दा पनि अगाडि चाहिँ जुन यो डबलीमा जुन हिरण्यकशिपुको एउटा चाहिँ अलग्गै नाच हुन्छ, त्यसमा चाहिँ अब आज चाहिँ चण्ड प्रचण्ड भन्ने पनि हुन्छन् दुईजना उसका मन्त्रीहरू र प्रहलाद गरी चारजनाको एउटा चाहिँ समूहमा चाहिँ डान्स गरिन्छ। र त्यसपछि पनि जुन जब नृसिंहको प्रवेश भएपछि चाहिँ जब नृसिंहसँग चाहिँ जुन यो युद्ध भनौँ है, त्यो हुँदाखेरि पनि कस्तो हुन्छ भन्दाखेरि चाहिँ नृसिंहको आगमनदेखि नै चाहिँ अलिकति चाहिँ शरीरहरू सिरिङ्ग हुने है, अनि चाहिँ जब नाच्ने क्रममा पनि उसले छुन लाग्दाखेरि पनि अब बेहोस हुने हुन्छ कि त्यस्तो भान हुने, अब र नृसिंहले छोएपछि पनि आफै केही पनि चाल नपाइकन त्यतिकै मूर्छित हुने गर्दछ।
बाजाले भन्छ कि बाहिर आए पनि भयो, बाजा अनुसार निक्लिने भयो। अनि त्यो बिटिङ आइसकेपछि चाहिँ नृसिंह हुने पात्र चाहिँ खम्बा फोरेर हिरण्य कश्यपलाई चाहिँ मूर्छित पार्नलाई चाहिँ डबलीमा चाहिँ जाने हो। र नाच्दा नृसिंह हुने पात्र नाच्दा त्यो पात्रको ध्यान सिर्फ हिरण्यकशिपुतिर मात्र हुन्छ।
कार्तिक महिनाभर सञ्चालन गरिने भएकाले नाचको नाम नै कार्तिक नाच रहन गएको बताइन्छ। तिथिको आधारमा नाच्ने यो नाच यसपटक कार्तिक 30 गते सुरु भई मङ्सिर 9 गते बुधबार सम्पन्न भएको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राम चित्रकारका साथ जितेन्द्र श्रेष्ठ, ललितपुर।